अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि कार्यकालको सुरुवातमा विविध विवादास्पद निर्णय गरिरहेका छन्, जसमा उनको प्रशासनले अमेरिकामा रहेका आप्रवासीहरूलाई देश निकाला गरिरहेको छ। यसै क्रममा अन्य देशका आप्रवासीसँगै नेपाली आप्रवासीलाई पनि स्वदेश फिर्ता गरेको छ। हामी आजको भिडियोमा यसै विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। हालै अमेरिकाले 8 जना नेपालीलाई चार्टर विमान मार्फत नेपाल फर्काएको छ। 8 जना मध्ये 7 जना पुरुष र 1 जना महिला रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अमेरिकी वायुसेवा ग्रिफोन एयरको जहाजले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएको हो। यो चार्टर विमान अमेरिकाको न्यू ह्याम्पसायर राज्यको पोर्टमाउथ विमानस्थलबाट उडेको थियो। यात्रामा उनीहरूलाई अल्बानियाको तिराना विमानस्थलसम्म हतकडी लगाइएको थियो। त्यसपछि विमान सोझै नेपाल आएको हो। ट्रम्प प्रशासनले आफ्नो कार्यकारी आदेशअनुसार हालसम्म 27 जना नेपालीलाई निष्कासन गरिसकेको छ। सन् 2024 जनवरीदेखि 2025 फेब्रुअरीसम्म मात्रै 26 जना नेपाली डिपोर्ट भएका छन्। अमेरिकी अध्यागमन निकाय आइसिईले कागजातविहीन नेपालीहरूलाई पक्राउ गरी डिपोर्ट गरिरहेको छ। अमेरिका मेक्सिको सीमाबाट छिर्न खोज्ने धेरैलाई मेक्सिकोमै फर्काइँदैछ। ट्रम्प प्रशासनले कडा आप्रवासन नीति लागू गर्दै 14,45,000 भन्दा बढी व्यक्तिलाई निष्कासन गर्ने योजना बनाएका छन्, जसमा 1365 नेपाली पनि रहेका छन्। सबैभन्दा धेरै डिपोर्ट हुनेहरूमा होन्डुरस, ग्वाटेमाला, मेक्सिको, एल साल्भाडोरका नागरिक अगाडि छन्। नेपालीहरूको सङ्ख्या तुलनात्मक रूपमा कम भए पनि निष्कासन प्रक्रिया निरन्तर भइरहेको छ। एक रिपोर्ट अनुसार अमेरिकामा हाल 1 करोड 10 लाख कागजातविहीन आप्रवासी छन्, जसमा सबैभन्दा धेरै मेक्सिको, एल साल्भाडोर, भारत र ग्वाटेमालाका छन्। नेपालीहरूको सङ्ख्या भने यकिन छैन। राष्ट्रपति ट्रम्पले गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्ने सङ्ख्यामा कमी आएको भन्दै सीमा सुरक्षामा खटिएकाहरूलाई धन्यवाद दिएका छन्। डिसेम्बरमा मात्रै 3 लाख आप्रवासी पक्राउ परेका थिए, जसमा धेरैलाई सिधै फर्काइएको थियो। हाल अमेरिकामा कागजातविहीन बस्नु निकै जोखिमपूर्ण छ। सरकारले कानुनी प्रक्रिया बिनै डिपोर्ट गर्न सक्छ। तसर्थ विज्ञसँग कानुनी सल्लाह लिएर सोही अनुसार गरेमा सुरक्षित बन्न सकिन्छ। तपाईलाई के लाग्छ, ट्रम्प प्रशासनको यो नीति सही छ कि गलत? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई टिकटक तथा फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।